आदरणीय दर्शकवृन्दहरू, ऋतुहरूको बिस्तारै परिवर्तनसँगै अंग्रेजी नयाँ साल सन् 2025 पनि आइरहेको छ। आजको यस भिडियोमा हामीले यदि तपाईको कर्कट राशि हो भने कर्कट राशि हुने जातकहरूको लागि अंग्रेजी वर्ष 2025 कस्तो रहन्छ त, अर्थात् 2081 साल पुस 15 देखि 2082 साल पुस 15 सम्म यो एक वर्षको अवधिमा कर्कट राशिको जीवनमा के कति उतार चढाव आउँछन् त, ग्रहहरूको अवस्था कस्तो रहन्छ, कर्कट राशिको वार्षिक राशिफल प्रस्तुत गर्दैछौँ। कर्कट राशिको जीवनमा कस्तो प्रभाव पर्छ, कर्कट राशि हुने जातकहरूले विविध क्षेत्रमा के कस्ता परिवर्तनहरू अनुभव गर्न सक्नुहुनेछ विस्तृत रूपमा जानकारी दिनेछौँ। तपाईको शिक्षा अवस्था कस्तो रहन्छ, व्यापारको अवस्था कस्तो रहन्छ, प्रेम तथा व्यवसायको अवस्था कस्तो रहन्छ लगायत कर्कट राशिको वार्षिक राशिफल आजको यस भिडियोमा हामीले प्रस्तुत गर्नेछौँ। त्यसैले भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्द, यदि तपाईको कर्कट राशि हो भने कर्कट राशि हुने जातकहरूलाई सन् 2025 मा ग्रहहरूको स्थिति कस्तो रहेको छ त, अर्थात् तपाईलाई कुन ग्रहले कस्तो प्रभाव पार्दैछ त यो सालमा। शनि ग्रह यो वर्ष कुम्भ राशिमा रहनेछन् र यो तपाईको अष्टम भावमा हुनेछ। यसले तपाईको जीवनमा गहिरो परिवर्तन अनि जीवनका गोप्य पक्षहरूप्रति आकर्षण गराउनेछ। साथसाथै तपाईको स्वास्थ्य र मानसिक सन्तुलनमा ध्यान दिन आवश्यक देखाउँछ। त्यसैगरी बृहस्पति मे 2025 सम्म मेष राशिमा तपाईको दशौं भावमा रहनेछन्। यसले तपाईलाई करियरमा प्रगति र सामाजिक प्रतिष्ठा दिलाउनेछ। मे महिनापछि वृष राशिमा प्रवेश गरेर 11औं भावमा जान्छन्, जसले तपाईको आर्थिक समृद्धि गर्ने नयाँ अवसरहरू ल्याएर आउनेछ। त्यसैगरी राहु र केतु क्रमशः मीन र कन्या राशिमा रहनेछन्। यी ग्रहहरूको प्रभावले तपाईको यात्रामा नयाँ अनुभवहरू दिनेछ भने व्यक्तिगत जीवनमा केही चुनौतीहरू ल्याउन सक्छ। त्यसैगरी मंगल ग्रह विभिन्न राशिमा सरेर तपाईको साहस र आत्मविश्वास बढाउनेछन्। वर्षको मध्यमा यो तपाईको पारिवारिक जीवनमा विशेष ध्यान दिनुपर्ने समय हुनेछ। त्यसैगरी सूर्य, चन्द्रमा र शुक्र यी ग्रहहरूको गोचरले हरेक महिना तपाईलाई फरक फरक असर गर्नेछ। विशेष गरी फागुन, साउन र कार्तिक महिनामा महत्त्वपूर्ण निर्णय गर्नुपर्ने तपाईलाई अवस्था आउन सक्छ। अब भने तपाईको कुरा गरौँ, तपाईको करियर र व्यवसाय 2025 मा कस्तो रहन्छ त। यस वर्ष कर्कट राशिका जातकहरूको लागि आफ्नो करियरमा ठूला परिवर्तनहरू भएको तपाईले अनुभव गर्नुहुनेछ। बृहस्पतिको दशौं भावको प्रभावले तपाईलाई नेतृत्वदायी भूमिका र प्रतिष्ठित पदमा पुर्याउनेछ। व्यवसाय गर्नेहरूले नयाँ साझेदारी र विदेशसँग सम्बन्धित अवसरहरू पाउनेछन्। तर शनि अष्टम भावमा भएकोले ठूलो जोखिम उठाउनु अघि उचित योजना बनाएर सोच विचार गरेर तपाई अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो सफलता प्राप्त हुनेछ। त्यसैगरी तपाईको आर्थिक हिसाबले हेर्दा आर्थिक रूपमा यो वर्ष तपाईहरूको लागि मिश्रित रहनेछ। वर्षको पहिलो 6 महिनामा खर्चहरू तपाईको बढी हुने देखिन्छ, तर दोस्रो अर्धमा बृहस्पतिको अनुकूल दृष्टिले आएका नयाँ स्रोतहरू तपाईको खुल्दै जानेछन्। विभिन्न क्षेत्रबाट तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। राहुको प्रभावले तपाईलाई चिटिक्क परेको योजना बनाउन प्रेरित गर्नेछ। त्यसैगरी स्वास्थ्यको दृष्टिकोणले हेर्दा शनि ग्रह अष्टम भावमा भएकोले दीर्घकालीन स्वास्थ्य समस्यालाई व्यवस्था गर्नु हुँदैन। ध्यान, स्वास्थ्य जीवनशैली अपनाउनु महत्त्वपूर्ण हुनेछ। विशेष गरी मार्च र नोभेम्बरमा स्वास्थ्यमा तपाईले विशेष ध्यान दिनु आवश्यक देखिन्छ। त्यसैगरी कुरा गरौँ तपाईको प्रेम र वैवाहिक जीवन कस्तो रहन्छ त। यो वर्ष प्रेम जीवनमा उतार चढाव रहन सक्छ। वर्षको मध्यतिर नयाँ सम्बन्धहरू सुरु हुने सम्भावना रहेको छ। नयाँ प्रेम जोडी तपाईलाई मिल्न सक्छ। यदि तपाई वैवाहिक हुनुहुन्छ भने विवाहित जीवनमा सानो विवाद तपाईको हुन सक्ने देखिन्छ, तर कुराकानी गर्दा, संवाद गर्दा, एक अर्कालाई बुझेर, भावनालाई बुझेर तपाई अगाडि बढ्नुभयो, साझेदारीले सबै समस्याहरूलाई समाधान गर्दै तपाई अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुनेछ। त्यसैगरी कुरा गरौँ तपाईको शैक्षिक अवस्था कस्तो रहन्छ त। विद्यार्थी वर्गहरूको लागि यो वर्ष फलदायी रहनेछ। बृहस्पतिको अनुकूल दृष्टिले उच्च शिक्षामा तपाईको प्रगति प्राप्त हुनेछ। प्रतियोगी परीक्षार्थीहरूको लागि पनि मेहनत अनुसार तपाई अगाडि बढ्नुभयो भने राम्रो सफलता तपाईले प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न क्षेत्रबाट तपाईले अरूलाई पछाडि पार्दै आफू अगाडि बढ्न सक्नुहुनेछ। यो वर्षलाई तपाईले अझ राम्रो बनाउनको लागि यी उपायहरू तपाईले अपनाउनु भयो भने कर्कट राशिको लागि यो वर्ष अझ राम्रो हुनेछ। शनिको शान्तिको लागि तपाईले प्रत्येक शनिबार भगवान शिवको आराधना गर्नुहोस्, यसो गर्दा तपाईलाई राम्रो हुनेछ। त्यसैगरी बिहिबारको दिन बृहस्पतिको लागि पुखराज धारण गर्नु राम्रो हुनेछ। त्यसैगरी राहु र केतुको प्रभाव कम गर्न हनुमान चालिसाको पाठ गर्नु तपाईलाई राम्रो हुनेछ। आफ्नो मातापिता र गुरुको आशीर्वाद लिन पनि तपाईले नबिर्सनुहोस्। निष्कर्षमा भन्नुपर्दा कर्कट राशिका जातकहरूको लागि 2025 चुनौती र अवसरले भरिपूर्ण साल रहनेछ। आत्मविश्वास, मेहनत र धैर्य राख्ने हो भने यो वर्ष तपाईको लागि निकै फलदायी वर्ष रहनेछ। यो त थियो कर्कट राशि हुने जातकहरूको लागि 2025 को वार्षिक राशिफल हामीले प्रस्तुत गर्यौं। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबहार उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।